संविधानभित्र टेकेर संसद विघटन भयो।
हो,
अब अहिलेको कार्यकारी जो अन्तरिम सरकारको प्रमुख हुनुहुन्छ सुशीला कार्की, उहाँले निरन्तरता पाउने कतिको सम्भावना छ? अर्थात् अदालतले के गर्छ भोलि रोक्लाई?
निरन्तरताको कुरै भन्ने, अदालतको कुरै छोड्नुहोस् न, अदालत त यो संविधानको उसमै जाँदैन, अदालत अदालतै होइन। यसमा सङ्कटकाल पनि लगाएको, प्रधानमन्त्री पनि नियुक्ति गरेको, सङ्कटकाल लागेको कोही मान्छेले थाहै पाएन है।
हो,
सङ्कटकाल नलगाइकन
संसद विघटन हुँदैन थियो,
संसद विघटन पनि हुँदैन र सुशीला कार्की नियुक्तिको पनि हुँदैन।
नियुक्त पनि हुनु
उतिखेर सङ्कटकाल लगाइयो, उतिखेर प्रस्ताव गरियो, उतिखेर पेपर तयार पारियो, देशमा सङ्कटकाल पनि लगाइयो। तपाईँले त्यहाँ देख्नु कोही थिए?
थिएन। तर जनताको मत अपमान भयो नि, यो त कसैलाई थाहा भएन, आफूमाथि संसद विघटन भएको पनि थाहा छैन, यता कर्फ्यू लागेको पनि थाहा छैन।
डाक्टर बाबुराम भट्टराई कोही थिएन। को जनता?
तपाईँले भन्नुभयो नि, अर्को के भन्नुभएको थियो,
तपाईँको
सङ्कटकाल लगाएको थाहा भएन। यसरी त जनताको मतमाथि अपमान भयो नि।
त्यस्तो गरिएन भने त्यही कुरा हो भिट्टो पावर भने।
भिक्टो पाओ
राष्ट्रपतिले भिट्टो पावर प्रयोग गरेको, देशमा सङ्कट टारेको। देश नभए यो अस्ति चाहिँ तपाईँको सेनाले को पनि गर्न सक्थ्यो नि त। सेनालाई त तपाईँ सलाम गर्नुहोस्, सेनालाई एउटा रगतको छिटो पनि उसले गर्न हुन दिएन।
एउटा गोली नि खेर गएन।
सेनाले त्यो गरेन। त्यसै भएर सेनालाई सम्मान गर्नु पर्यो। अप्ठ्यारो परेको बेलामा सेनै काम लाग्दो रहेछ भन्ने कुरा नि बुझ्नु पर्यो। आम जनमानसले बुझे जस्तो होइन।
त्यसो भए यसभन्दा अगाडि सेनामाथि पनि राजनीतिक हुन्छ भन्ने जुन खालको एउटा भ्रम थियो, सेनाले चिरिदियो। संसद विघटनदेखि सङ्कटकालसम्म पनि सेनाले जसरी भूमिका निर्वाह गर्यो, यसरी त साँच्चीकै सेनालाई राजनीतिक हुँदैन रहेछ।
सेना चाहिँ आफ्नो हिसाबले चलिराखेको हुन्छ, चेन अफ कमान्ड हुन्छ सेनाको, होइन। मान्छेले सेनाले काम गरेको देख्दैन, आफ्नै चेन अफ कमान्डमा चलिराखेको हुन्छ।
देख्दैन, सेना सुत्दैन 24 घन्टा।
हो, सुत्दैन, काम गरिराखेको हुन्छ, तर आम जनमानसले थाहा पाउँदैन पर्नेछ भन्ने मेरो बुझाइ हो। र ती जति पनि यो आन्दोलनमा मारिएका अबोध बालकमाथि केपी शर्मा ओली नालायक सरकारले गोली ताकी ताकी हानेर मार्यो है, यो नै यो कलङ्क हो। एमाले पार्टी पहिले कलङ्क थियो, काङ्ग्रेस पार्टी पहिले कलङ्क थियो, यी शोषक थिए, सामन्ती थिए, राज्य सत्ता कब्जा गरेको थिए, न्यायाधीश पार्टीको नियुक्ति गर्थ्यो होइन। अनि कानुनलाई हातमा लिएर होइन, सेना प्रहरी सशस्त्र प्रहरी हातमा लिएर गरिबमाथि होइन चाहिँ तपाईँको लाठी वर्षाउँथ्यो, कानुनको लाठी वर्षाउँथ्यो। अनि आफू हाली मुहाली गरेर अरब अरब खरब खरब रुपियाँमा चलखेल गरेर होइन, खानपानको रसादीको रसादी भनिन्छ, रासन त्यो दैनिक खर्चको लागि मात्रै खरबौँ रुपियाँ राखेर खाँदो रहेछ। हजुरको मिडियाबाट छ्याप छ्याप्ती थाहा पायौँ होइन। हजुरलाई विशेष विशेष धन्यवाद। अहिलेको यो मिडिया भनेको होइन, यदि मिडिया नहुन्थ्यो भने आज प्रचण्डको घरमा यति पैसा, तपाईँको शेरबहादुर देउवाको घरमा यति, केपी शर्मा ओलीको घरमा यति भनेर म जस्तो एउटा भुइँ मान्छेले थाहा पाउने थिएन नि त हजुर, होइन र?
होइन,
त्यसो भएर हजुरहरूलाई सलाम।
तपाईँले त यसभन्दा अगाडि बङ्गलादेशको पनि कुरा गर्नुहुन्थ्यो, बङ्गलादेश साँच्चीकै हुन्छ भन्नुभयो। बङ्गलादेशमा जुन समय लागेको थियो त्योभन्दा छोटो समयमै जेन्जीले सफलता हात पार्यो।
हजुर।
यो जेन्जी भनेको के हो, कोबाट परिचालित हुन्छन्? अर्थात् जेन्जीले अहिले सरकार मात्र होइन सत्ता नै ढालेको छ नि, यसलाई चाहिँ साँच्चीकै बङ्गलादेशसँग तुलना गर्न मिल्छ मिल्दैन?
यो बङ्गलादेशसँग भन्दा पनि अब यो जेन्जी 1997 सालभन्दा यता 2025 भन्दा उताकोलाई जस्तो 18 वर्षदेखि 28 वर्षसम्मकोलाई जेन्जी भनेर सम्बोधन गर्यो। यो इन्डिया इन्डोनेसियाबाट आएको है। इन्डोनेसियामा अहिलेसम्म चुनाव हुन सकेका छैन, बङ्गलादेशमा अहिलेसम्म चुनाव हुन सकेका छैन। यो जेन्जी युवाहरूको माग, उनीहरूले मन्त्री बन्छु भने नि होइन, उनीहरूले चाहिँ मलाई अहिले भर्खर रोजगारले भने नि होइन, उनीहरूको मागै त केही थिएन। सुशासन कायम गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारीलाई कारवाही गर, यति तिनवटा कुरा हो। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने उहाँहरूको भनाइ थियो, अरू केही त माग थिएन।
होइन, मागभन्दा बाहिर किन गयो त? सरकारी जमिन, सरकारी भवनहरू, सरकारी सम्पत्ति तोडफोड गर्यो, त्यति मात्र होइन, नेपालको जुन खालको डाटा राख्ने सेन्टरमा समेत आक्रमण गरेको छ। यति बेला जनताकै सुरक्षा गर्ने प्रहरीको भवनहरू तोडफोड गरेको छ। जेन्जीको त्यो पनि त उद्देश्य थियो।
के डाटा राखेको छ,
नेपाली नेपालका सम्पूर्ण डाटाहरू राख्ने सेन्टरमा त अट्याक गर्यो नि त अहिलेसम्म।
के डाटा राखेको छ भन्नु न मलाई। हिजो 30 सालमा सिंहदरबार जलाएको होइन? यो सिंहदरबारभित्र बस्ने बङ्गुर, फोहोर खाने बङ्गुरहरूलाई त्यहीँ भित्रै राखेर जलाउनु पर्थ्यो हजुर। त्यो न्यायाधीशका सर्वोच्च अदालत सबै न्यायाधीशलाई त्यहाँ राखेर त्यो सर्वोच्च अदालत जलाउनु पर्ने, त्यो चाहिँ गर्न सकिएन, गरेनन्।
के जेन्जीले मानवता गुमाउनु पर्ने भन्ने तपाईँ कसले जलायो त?
जेन्जीले जलाएको होइन नि, त्यो त एमाले पार्टीका कार्यकर्ता रुष्ट छन्, माओवादी पार्टीका कार्यकर्तै रुष्ट छन्, होइन काङ्ग्रेसका पार्टीका कार्यकर्तै रुष्ट छन्, त्यो त तिनीहरूले जलाएको। त्यो जेन्जीलाई त बिचरा के थाहा, केही त थाहा थिएन
सिंहदरबार सर्वोच्च अदालत पार्टीकै मान्छेले जलाएको के छ तपाईँसँग प्रमाण?
हो।
जसरी अहिले दावासहित
परमा जलेकै देख्नु भएन, उनीहरू जलाइरहेको मान्छे जलाइदियो।
होइन, फोटो जोसँग नि खिचिन्छ, फोटोकै आधारमा मान्छेको व्याख्या गर्न मिल्छ, चरित्रसँग
अनि सर्वोच्च अदालत फोटो हो त, गएर हेर्नु न, सिंहदरबार गएर हेर्नुहोस्।
होइन। जलाउने मान्छे कसैसँग फोटो जोड्यो भन्दैमा यति बेला उहाँहरूमाथि आरोप लागेको छ नि त।
होइन, त्यो आरोप लाउने कुरा छुट्टै छ। सिंहदरबार जल्या हो, सर्वोच्च अदालत जल्या हो, प्रचण्डको घर जल्या हो, शेरबहादुर देउवाको घर जल्या हो, अरबौँ रुपियाँ पैसा पनि देखिया हो, सुनको हात्ती पनि देखिया हो।
जल्या हो, जल्या हो, हो।
हो, कम्युनिस्टको नेताले सुनको हात्ती बनाएर राख्छ हजुर, खरबौँ खरब रुपियाँ पैसा राख्छ। यता गरिब जनतालाई 46वटा कर लाएर, 9वटा परिचय पत्र बोक्न लाएर, देशको इतिहास सकेर
होइन, सुनकै हात्ती नहुन पनि त सक्छ। तपाईँले लगाउनु भएको पहेँलो ड्रेसलाई पनि हामीले सुनको लुगा लगाउने डाक्टर हिरालाल भुजेल भनेर भन्न मिल्छ?
मैले बरु म चाहिँ श्रम गर्ने मान्छे, मेहनत गर्ने मान्छे, आफ्नो पसिना रमाउने मान्छे होइन। मलाई कहिले खाना लाउन मलाई पुग्दैन, किनकि मलाई कहिले पनि पुग्दैन। आज पनि नपुग, भोलि पनि नपुग हुन्छ हामी जस्ता श्रमजीवी मान्छेलाई। त्यहाँमाथि म त 45 वर्ष चाहिँ तपाईँको निःशुल्क गरिब दुखी जनताको निःशुल्क उपचार गरेको मान्छे, मलाई सुन लाउने रहर पनि छैन, राम्रो लुगा लाउने रहर पनि छैन। हजुर जस्तो हो त्यस्तै, जनताले जस्तो लाग्यो त्यस्तै। जस्तो यो नेपालको कम्युनिस्ट नेता भनेर कसलाई चिनिन्छ भने नारायणमान बिजुक्छे, वैद्य, डाक्टर हिरालाल भुजेल, विप्लवहरू, यिनीहरू चाहिँ कम्युनिस्ट हुन्, अरू कोही कम्युनिस्ट होइनन्।
अनि यो डाक्टरको त अहिले त जो प्रकाश भुजेल पनि त डाक्टर भनेको छ, तपाईँ कुन खालको डाक्टर हो भन्ने खालका प्रश्न पनि गर्लान्। लामो समयदेखि तपाईँलाई डाक्टर भनेर चिनेको छ, कुन हिसाबले डाक्टर हो तपाईँ, त्यो प्रश्न पनि त उठ्ला नि। तपाईँ आफै पनि त अभियान चलाउनुहुन्छ।
त्यसरी प्रश्न उठ्दैन, म माथि प्रश्न उठाउन सक्दैन। मान्छेलाई चाहिँ उठाए पनि छैनन्, उठाउन पनि सक्दैनन्। मैले म आफू डाक्टर हो भने कहिले भन्दा नि भन्दिनँ, होइन।
होइन, जेन्जीमाथि त प्रश्न उठेको छ तपाईँसँग।
प्रश्न उठ्नु त राम्रो नि, प्रश्न उठ्नु त राम्रो नि, उठ्नु त राम्रो नि। कसरी भनेर सोध्नुभयो तपाईँले है, तपाईँलाई देखाउनै पर्ने हुन्छ है। उ यसरी यसरी
प्रमाणपत्रको आधारमा तपाईँ डाक्टर
यो मलाई माया लाएर दिएको हो कसैले? माया लाएर दिने हो होइन?
किन्नुभयो?
किन्नलाई यो पैसामा किन्ने चिज हो। एमालेकाले किन्छन्, काङ्ग्रेसकाले किन्छन्, मसँग किन्ने त्यस्तो पैसा हुन्छ? यो के हो यो है? यो के हो? यो के हो है? अब तपाईँलाई यस्तो यस्तो कुरा भन्छु म, यो के हो
होइन, जनताको नेताको घरमा पैसै पैसा हुन्छ, अगाडि डाक्टर लेख्नेको घरमा चाहिँ यति धेरै प्रमाणपत्र हुन्छ कि त्यो जनताले पनि विश्वास गर्न नसक्ने कि।
है? जनतालाई थाहै हुँदैन बिचरा है, जनतालाई थाहै हुँदैन यो के हो।
होइन, अहिले हामीले यो प्रमाणपत्र लियौँ भने
यो स्वास्थ्य मन्त्रालयले दिएको हजुर, यो त स्वास्थ्य मन्त्रालयले, भवानी प्रसाद खापुङ स्वास्थ्य मन्त्री, देख्नुभयो?
अहिले त्यो मन्त्रालयहरू पनि त तपाईँले प्रमाणपत्र पाउने बेला त एमाले काङ्ग्रेस माओवादीकै थियो नि, त्यति बेला तपाईँले न कुनै पार्टीमा आबद्ध भएको हिसाबले पाउनुभयो।
यो के हो? तपाईँलाई यो देखाइसक्छ नि तपाईँले भन्छ यो के हो? ऊ त्यहाँ बोराबाट झिकेर देखाउँ, मेरो त राख्ने ठाउँमा पनि छैन है।
होइन, यो डक्टरहरूको घरमा, डक्टरको आफ्नो अफिसमा चाहिँ यति धेरै प्रमाणपत्र हुन्छ। मैले भने नि
मैले काम गर्ने, सुन्नुहोस्, मैले काम गर्ने अस्पताल यो,
फ्यामिली केयर
ए यो देख्नुभयो? ए त्यति म काम गर्न त जान्न,
त्यसै डक्टर
अब कामै नगरिकन डाक्टर भयो होला त मान्छे।
होइन?
डाक्टर भनेको के भने बुझ्नु पहिला, डक्टर अफ the philosophy. ऊ यो सारङ्गीको डाक्टर बन्यो एकजना मान्छे। यो त सारङ्गी त हाम्रो देशको गाइने दाइले बनाएको नि, होइन
त्यही गाइने दाईको छोरा आज जेन्जी बनेर
है? बास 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 बास। अब तपाईँलाई म एउटा कुरा सुन्नुहोस्,
मृत्यु भएको छ। तर तपाईँहरू जस्ता डक्टरहरू यति बेला कुनामा बसिराख्नु भएको छ, डक्टरको पदाधिकारी अर्थात् पद लिएर।
देश होइन म बसेको छैन हजुर, म आफूले सके जति जाने जति म आयुर्वेदको काम गर्ने मान्छे हो। म कसैसँग त्यस्तो यहाँ त्यहाँ म भन्दै भन्दिनँ। मैले काहीँ म त्यस्तो डाक्टर पनि लेख्दिनँ, होइन, लेखेको पनि छैन, होइन, कसैले भन्दा पनि भन्दिनँ। तपाईँले सोधिहाल्नुभयो र भने हो, बुझ्नुभयो?
ठिक छ, यो यसलाई यहीँ रोकौँ। तपाईँले नजिकबाट हेर्नुभएको लामो राजनीतिक अध्ययन पनि छ। यो जेन्जी अब कसरी अगाडि बढ्छ? संसद विघटन गरेर मात्र अगाडि बढ्ने भनेको थियो, संसद विघटन गर्दा के हुन्छ? अहिले जति पनि हामीले मानेका मन्त्री सांसदहरू हुन्छ, उहाँहरूको अवस्था के छ? साँच्चीकै दयनीय अवस्थामा पुग्छ? अर्थात् हिजो जनताले चप्पल लगाएका थिए, अब सबै सांसदहरू चप्पल लगाउने हैसियतमा पुगेका हुन्?
त्यो पुर्याउन सक्नु भएन भने छ नि, हिजो चप्पलै लाएर आएको हो, त्यो पुर्याउन तपाईँ यो देशको युवाले सक्नु भएन र जेन्जीले सकेन भने छ नि, त्यसमा हामीले पनि साथ सपोर्ट गर्नुपर्छ।